भोलि कलाकारहरू आउँदै हुनुहुन्छ। हामी एकदम प्रतीक्षाको टाइम बिताउन हामीलाई गाह्रो भइरहेको छ। त्यो कति बेला आउला त्यो टाइम भन्ने भइरहेछ। सबभन्दा पहिला हाम्रो न्युज प्रवासी साझा मञ्चको यो म्युजिक अवार्डको कार्यक्रममा सबभन्दा पहिला न्युज भन्दा एकदम म खुसी भएर सबै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस् है भनेर सबैलाई हजुरहरूको फलोइङ गर्ने एकदम त्यो हामी एकदम खुसी भयौँ।
हजुर
अब आज 2-4 दिन बित्न नपाउँदै हजुरहरू हाम्रो माझमा यो एकदम नसोचेको खुसी हामीलाई यति बेला प्रदान गर्नुभएको छ।
हजुर
हजुरहरूलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। जति नेपालमा सङ्घ संस्था र पार्टी छन् त्यति यहाँ पनि छन्। अब त्यो चिजलाई हामी फेरि एउटा साझा हिसाबले लएर समग्रमा हामी प्रवासी हौँ र हामी प्रवासी भएर पनि हाम्रो एउटा राम्रो सन्देश दिन सकिन्छ पछि आउने पिँढीलाई भन्ने हिसाबले हामीले एउटा प्रवासी साझा मञ्च 2015 देखि हामीले स्टार्ट गरेका थियौँ।
हजुर हजुर हजुर। दर्शकबिन, यति बेला पनि हामी सबैजना दिदीबहिनीहरूसँग थोरै थोरै कुराकानी गरेर सकिसकेका छौँ र म फेरि पनि हाम्रो अध्यक्ष हुनुहुन्छ मुना खड्का म्यामसँग चाहिँ थोरै कुराकानी गर्न चाहन्छु। म्याम, फेरि पनि स्वागत छ हजुरलाई।
धन्यवाद।
भोलि चाहिँ कलाकारहरू आउँदै हुनुहुन्छ 27 तारिकको दिनमा चाहिँ के कस्तो तयारी हुँदैछ?
हजुर म्याम, भोलि कलाकारहरू आउँदै हुनुहुन्छ। हामी एकदम प्रतीक्षाको टाइम बिताउन हामीलाई गाह्रो भइरहेको छ। त्यो कति बेला आउला त्यो टाइम भन्ने भइरहेछ।
हजुर
र भोलि जो कलाकारहरू आउँदै हुनुहुन्छ, कतिपय कलाकारहरू आइसक्नु भएको छ तयारीको लागि र भोलि आउने कलाकारहरूको लागि हामीले एकदम एउटा हाम्रो प्रवासी साझा मञ्चको एउटा महिला टिमको एउटा हाम्रो साडीद्वारा सजिएर एउटा एक ड्रेसमा हामी उहाँहरूलाई स्वागत गर्ने एउटा योजनामा छौँ र फुलमाला अबिरले उहाँहरूलाई welcome गर्ने मुख्य हाम्रो भोलिसम्मको योजना छ हाम्रो महिला टिमको तर्फबाट।
हजुर, सबै हजुर
बाँकी हाम्रो जो प्रवासी साझा मञ्चको जुन मेन हाम्रो लागिरहनु भएको छ कमी, हामी सबै लागेका छौँ समग्रमा, तर हाम्रो एउटा कामहरू बाँडफाँड भइरहेको थियो।
हजुर
यो काम बाँडफाँडको क्रममा हामीहरूलाई अब यस्तै कामहरू जिम्मा दिएको थियो र त्यो हामीले कामहरू कार्यान्वयन गरिरहेका छौँ जिम्मेवारी आफ्नो।
हजुर हजुर
भोलि त्यसरी उहाँहरूलाई जतिखेर आउनुहुन्छ, जति बेला आउनुहुन्छ हामी स्वागत गर्नको लागि फेरि यहाँदेखि हामी चण्डीगढ जाने हो।
हजुर।
हजुर
पक्कै पनि एउटा प्लानै बनाउनु भएको छ हजुरहरूले, एउटै साडी लगाएर सबैजना दिदीबहिनीहरूले चाहिँ फुलमालाको साथमा चाहिँ आउने कलाकारहरूलाई सम्मान स्वागत गर्नको लागि चाहिँ तयारी गरिराख्नु भएको छ।
हजुर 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 एकदम हजुर
हजुर, अगाडि बढ्दै जानुहोला र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै जानुहोला र यो जो भारती इन्टरनेसनल म्युजिक अवार्ड छ यसलाई चाहिँ सफल बनाउनुहोला र हामी पनि सफल बनाउनकै लागि आएका छौँ, सबै मिलेर सफल बनाउनुपर्छ।
हजुर एउटा हजुर। अब सबभन्दा त यो हाम्रो मिडिया भन्ने एउटा राज्यको चौथो अङ्क भन्ने सुनेका थियौँ, आज साँच्ची नै व्यवहारमा हामीले देखेका छौँ।
हजुर हजुर
यसमा पनि हामी धेरै खुसी छौँ, हर्षित छौँ।
हजुर
हामी परदेशमा हाम्रो आफ्नो रोजीरोटीको कमीले एउटा हाम्रो देशमा त्यो सबै व्यवस्थापन नभएको कारण हामी एउटा बाध्यता र व्यवस्थाले परदेशमा हाम्रो परदेशी जीवन बिताइरहन परेको छ। त्यहाँ आफ्नै प्रकारका बाध्यताहरू छन्, त्यो त सबैलाई थाहै छ। आफ्नो देशमा रोजगारको कमीले गर्दा हामी यहाँ आएर यस्तो अब परदेशिनु र हामी एउटा यो परदेशी जीवन बिताउनुको पीडा भइरहेको बेला हामी फेरि एउटा यही नेपालमै छौँ, बुटोलमै छौँ, काठमाडौँमै छौँ, पोखरामै छौँ भन्ने भान एउटा गुवा टिभीले एउटा प्रकारको हामीलाई हौसला प्रदान गरेको छ।
हजुर
यसमा विशेष धन्यवाद म गुवा टिभी च्यानललाई दिन चाहन्छु, हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
सबभन्दा पहिला हाम्रो न्युज प्रवासी साझा मञ्चको यो म्युजिक अवार्डको कार्यक्रममा सबभन्दा पहिला न्युज भन्दा एकदम म खुसी भएर सबै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस् है भनेर सबैलाई हजुरहरूको फलोइङ गर्ने एकदम त्यो हामी एकदम खुसी भयौँ।
हजुर
अब आज 2-4 दिन बित्न नपाउँदै हजुरहरू हाम्रो माझमा यो एकदम नसोचेको खुसी हामीलाई यति बेला प्रदान गर्नुभएको छ।
हजुर
हजुरहरूलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
हजुर
त्यसपछि यो प्रवासमा रहेर पनि हामीले नेपालमा छौँ भन्ने फिल गराउनको लागि हामी नेपालकै कल्चरहरूलाई हामीभन्दा पछिका बच्चाहरूले केही चिज नभुलुन्, हाम्रो संस्कृतिलाई हामी एउटा परिस्थितिमा यहाँ आयौँ भने हाम्रो बच्चाहरूलाई पनि अब बाध्यतात्मक परिस्थितिमा यहीँ पढाउन लेखाउन परेको छ।
हजुर
त्यो कल्चर, त्यो हाम्रो के छ त हाम्रो नेपालको कल्चर नभुलुन् भनेरै हामीहरूले एउटा यो धेरै छन् यहाँ पार्टी सङ्घ संस्थाहरू छोटा छोटा, मतलब जति नेपालमा सङ्घ संस्था र पार्टी छन् त्यति यहाँ पनि छन्। अब त्यो चिजलाई हामी फेरि एउटा साझा हिसाबले लएर समग्रमा हामी प्रवासी हौँ र हामी प्रवासी भएर पनि हाम्रो एउटा राम्रो सन्देश दिन सकिन्छ पछि आउने पिँढीलाई भन्ने हिसाबले हामीले एउटा प्रवासी साझा मञ्च 2015 देखि हामीले स्टार्ट गरेका थियौँ।
हजुर हजुर
त्यो एकदम अहिले हामीले धेरै राम्रोसँग अब महसुस गरेका छौँ। साँच्चैमा राम्रो दिनमा राम्रो टाइममा हामीले यो चिज सुरु गरेका रहेछौँ। यति धेरै साथ सपोर्ट यहाँका सङ्गठन अन्य संस्थाहरूले पनि हामीलाई धेरै राम्रो सपोर्ट गर्नुभएको छ। यो कुनै राजनीति छैन, यो संस्थाभित्र स्वतन्त्र छ। यो स्वतन्त्र तरिकाले सबैको आगमन, सबैको welcome. अनेक सङ्गठनका साथीहरू पनि आएर हामी प्रवासी साझा मञ्चका मेम्बर पनि बन्छौँ, हामी अनेक सङ्गठनमा पनि काम गर्छौँ भन्नेलाई पनि हामीले यहाँ संस्थामा जोइन गरेका छौँ। त्यही भएर धेरै राम्रो खुसी लाग्छ। नेपालमा गएर विकास गर्न नसके पनि यहाँकै सन्दर्भमा यहाँकै अब मुताबिक जस्तो तरिकाले हामी सहजता गर्न सक्छौँ त्यही तरिकाले गरिरहेका छौँ।
हजुर, धेरै नै राम्रो गर्नुभएको छ र अझै राम्रो गर्दै जाओस् यो संस्थाले चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ र अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much. Thank you so much.
दर्शकवृन्द, आज हामी कुराकानी गरेका थियौँ। धेरै नै यहाँ दिदीबहिनीहरूको आगमन भएको छ र फुलमाला उनिराख्नु भएको छ कलाकारहरूलाई स्वागत सम्मान गर्नको लागि। नेपालबाट आउने चर्चित ख्यातिप्राप्त कलाकारहरूमध्ये 60 जना भन्दा बढी कलाकारको आगमन हुँदैछ र सबैजना आउँदै हुनुहुन्छ। उहाँहरूको स्वागतको लागि चाहिँ तयारी अवस्थामा बसिराख्नु भएको छ र फुलमाला उनिराख्नु भएको छ। आज हामी उहाँहरूसँग कुराकानी गरेका थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई फलो गरी लाइक गर्न नबिर्सिनुहोला र यस्तै अपडेटहरू दिँदै जानेछौँ। आजको लागि तपाईँहरूको माझबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।